नमस्ते।
नमस्ते बा।
भिनाजु नि आउनु भएको रहेछ। भिनाजु दर्शन है हजुरलाई।
नमस्ते, सालनानीको दर्शन पाइयो आज।
यता डाक्टर साहब पनि आउनु भएको रहेछ।
नमस्कार नमस्कार, यहाँहरूलाई पनि नमस्कार छ है।
नमस्ते।
नमस्कार नमस्कार।
आज संजोगले भेट भयो, स्वागत छ। अनि हाम्रो लक्ष्मीजी कहिले आउनुभयो?
म हिजो आएको डाक्टर साहब।
ए, अनि सधैँभरि तपाईँका नयाँ नयाँ कुरा आउँथे सृजनामा, यो पटक केही आउने भएन?
हजुर, अहिले यसपटक हाम्रो एउटा आगो विधामा कलम चलाउँछु। अनि आगो विधामा अनि आगोका प्रवर्धक हुनुहुन्छ अवकाश प्राप्त प्रमुख सेनानी दीर्घबहादुर चन्दज्यू।
आगो विधा? हजुर हजुर
अनि उहाँले एउटा आगो गीतमा निकाल्न पर्यो भन्नुभएको थियो र अनि उसो भए भजनको लयमा मैले निकालेँ शिव भजनमा।
हजुर हजुर
र अनि हिजो मात्रै रेकर्डिङ भएको छ।
हजुर
त्यसको शब्द रचना र सङ्गीत मेरो रहेको छ भने अनि अर्को महिलाकोबाट चाहिँ गायनमा चाहिँ तृप्ति खड्का भन्ने बहिनीले गाउनुभएको छ।
हजुर
यो सारेगामा स्टुडियोमा रेकर्ड भइसकेको छ र शिवरात्रिको दिनमै 3 गते यो भजन तृप्ति खड्काको युट्युबबाट रिलिज हुनेछ भनेदेखि त्यही दिनको राति 9:15 बजे रेडियो इमेजबाट फेरि हामीले त्यसलाई पहिलोपटक सञ्चारको माध्यमबाट हामीले रिलिज गर्ने प्रोग्राम पनि मिलाएका छौँ।
हजुर।
र साथै सोमबार पतञ्जलि गोधुली साहित्यिक सन्ध्यामा पनि म केन्द्रीय सदस्य रहेको हुनाले पतञ्जलिले प्रत्येक सातै बार चाहिँ सातैले कार्यक्रम गर्ने भएको हुनाले सोमबार चाहिँ भजनको रुटी परेको हुँदा त्यहाँ हामी नियमित उपस्थितिमा फेरि सोमबार हामीले त्यहाँ अन्तर्राष्ट्रिय लेभलको पतञ्जलि साहित्यिक सन्ध्याबाट पनि हामीले जुमबाट आगो भन्ने विधा हो।
यो यहाँले विधा भन्नुभयो, के विधा रे? एकचोटि फेरि सुन्नु न। हो, आगोको अक्षर कतिवटा हुन्छ?
आगोको म बताउँछु तपाईँलाई।
हजुर
आगोको परिचय दिँदाखेरिमा जम्मा 5 अक्षर 5 अक्षर गरेर 2 पङ्क्तिमा 10 अक्षरमा तयार गरिन्छ।
हजुर।
मैले गाउन खोजेको चाहिँ नि भजन आगो भनेर नाम दिएको छु। यो चाहिँ नि मुक्त आगो हो।
ए अँ,
मुक्त आगो पनि लेख्न सकिन्छ, गजलको तरिकाले गज आगो पनि लेख्न सकिन्छ, छन्दमा पनि लेख्न सकिन्छ, स्वछन्दमा पनि लेख्न सकिन्छ, हरेकमा लेख्न सकिन्छ।
छन्द मिलाउन पनि पाइयो। ए हजुर
तर 5 5 अक्षर 2 पङ्क्ति गरेर 10 अक्षरभन्दा बढी हुनु भएन, कम पनि हुनु भएन।
हजुर।
यसको नियम त्यो छ।
अनि यसको चाहिँ जुन सर्जक यो चाहिँ प्रवर्तन गर्ने को रे हाम्रो यहाँ यसो सुन्नेहरूलाई पनि भनिदिनु पर्यो।
प्रवर्धक हुनुहुन्छ नेपाली सेनाबाट अवकाश प्राप्त प्रमुख सेनानी दीर्घबहादुर चन्दले यसलाई कल्पना गरेर चन्दले धेरै धेरै धन्यवाद।
दीर्घबहादुर चन्दलाई हाम्रो तर्फबाट शुभकामना सुनाइदिनु होला।
यहाँले प्रवर्धक नगरेको भए या यहाँले चाहिँ कल्पना नगरेको भए यो आगो आज गायनको रूपमा, भजनको रूपमा या गीतको रूपमा विभिन्न मिडियाबाट र सामाजिक सञ्जालबाट बज्ने थिएनन्। अब 3 गतेबाट भजनको रूपमा युट्युबमा आगो गुन्जिनेछ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब मलाई के मन लाग्ने, यहाँ गीत मिठा गाउनुहुन्छ, हाम्रो उहाँ पनि गाउनुहुन्छ, यसो गीत पनि सुनौँ न हामी, केही यसो जोडी हुन्छ कि के हुन्छ सुनौँ न,
बसिहाल्यो अब गीत सुन्नु।
मलाई त आउँदैन, भेनाले सिकाइदिनुहुन्छ भने मैले गाउँछु।
होइन, त्यस्तो आउनु त मलाई नै अहिलेसम्म त आउँदैन, सालीले अनुरोध
जे आउँछ त्यो भन्नु नि त।
साली र भिना बिच समन्वय गरेर मिठो गीत गाउनु पर्यो।
गरिहाल्नु भयो।
एक एक टुक्का सबैले गाउन, आफ्नो जे जे छ त्यही त्यही गाउन, वाचन गरौँ न, भइहाल्छ नि।
साली तिम्रो घर कता पर्यो, घर कता पर्यो, मैले माया लगाउन सुरु गर्यो, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ फुल जस्तो जवाना, भइसक्यौ मेरो घरबार।
आहा आहा आहा, मिठो। ल उहाँको पालो, भिनाले गाउनु हो सालीको पालो परो।
भेनाको गीतको, भिनाजुको गीतको जवाफ दिनु पर्यो है। तर यो गाउँ सहरतिर जानुभयो है।
पर्यो नि अब।
हजुर।
हे घर त मेरो नुवाकोट जिल्ला, त्यसो भिना मुटुको लालकिल्ला, गाउँ सहर बेसी दरबार।
मायालाई दिने थिएँ फुल जस्तो जवाना,
मायालाई हो यो काटो त भाइ।
काट्न मिल्दैन नि दिदी, धेरै काटो।
भइसक्यौ मेरो घरबार।
आहा, राम्रो राम्रो।
भेनालाई हो दिने थिए फुल जस्तै जोबाना, भइसक्यो मेरो घरबार।
फुल जस्तो।
तिम्रो अनुहार रसाउनी, अनुहार रसाउनी, छन् कि तिम्रो घरैमा रिसाउनी, गाउँ सहरमा लमजुङ दरबार।
आहा
मायालाई दिने थिएँ फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
दिनु
हिँडेकी छु कलाकार भएर, कलाकार भएर, हिँड्दिन म कहिले नि डराएर, गाउँ सहर लमजुङ दरबार।
कर भएर।
भेनालाई दिने थिएँ फुल जस्तै जोबाना, भइसक्यो मेरो घरबार।
आहा राम्रो।
साली तिम्रो रूपले टोलाउँछ, रूपले टोलाउँछ, तिम्रो काखमा छोराले बोलाउँछ, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिएँ फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
ल गुड गुड गुड, उति नै ल। होइन
अब ठिक छ, अब
होइन, हाम्रो लडाइँ भएन के।
नाटुङ गर्नुपर्छ।
मानिएता आएको थिएँ झरेर, आएको थिएँ झरेर, सात पाएमा, सात पाएमा हात पाएमा बिर्से।
झरेर
हे साथी पाए त अगाडि बढेर, अगाडि बढेर, भेनासँगै हिँड्थे हात समाएर, गाउँ सहर लमजुङ दरबार। भेनालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
दिने थिएँ फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
लु राम्रो छ। अब ध्रुव दाजुको एउटा जाओस् के जान्छ,
यो एउटा गजल जाओस् डाक्टर साहब,
एउटा शेर है नि त,
एउटा शेर।
एक सेयर, पहिलो सेयर
एउटा शेर है, एउटा म बिचको शेर भनिदिन्छु।
ल।
माया माया बसेछ भन्दै औँठी दिइन् प्रियाले, माया बसेछ भन्दै औँठी दिइन् प्रियाले, साँचेर राख्नुभन्दा मास्नै हतार हुन्छ, साँचेर राख्नुभन्दा मास्नै हतार हुन्छ।
लु राम्रो। बुवा धेरै पछि आउनु भएको छ, कुनै भजनको टुक्का कण्ठ छ भने एउटा सुनाइदिनु त बुवा।
योचोटि यहाँ म नर्भस भएको थिएँ नि, त्यो तपाईँलाई भन्नु पाएको छैन मैले।
हो हजुर,
म घरमा त्यहाँ घरमा गएर आएको त्यो दिन एउटा भाँडा बस्ने मुख छोडी है, आजसम्म कसैले मुख छोडे नछोडे मान्छे होइन,
ए हजुर, ए हजुर हजुर हजुर
पहिलोचोटि मुख छोडिदिनु भयो,
उसले छोडी।
हजुर
मलाई त्यो चक्कर लागिरहेको थियो क्या, मेरो भएको जम्मै गुम भएछ त्यो दिन है।
हजुर, ए हो
म त त्यो स्तुति नै गाउँछु है।
हजुर।
त्यही दिन हजुरले रचना गर्नुभयो,
हजुर, म त हार्मोनियम भएपछि सहिलो हुन्छ म
हार्मोनियम छ त।
त्यो दिगमा जिल्ला चाहिँ
ल ल ल लु त लु त,
म बनाइदिन्छु।
हार्मोनियम बजाउनु त मन छोप्छु नि तपाईँ भजन।
ल
ल
यसमाथि राखौँ न।
उल्टो हुन आँट्यो, ठ्याक्कै उल्टो हुन आँट्यो।
मसँग
होइन, यो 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 छ त, हो त्यो माथि।
हो, आफै लिएर चाहियो अथवा अघि अलिकति अल्छी हुनुभयो।
मसँग
ल हो त्यो माथ्लैमा
माथि माथि
तपाईँ तल बस्नुपर्छ, तपाईँ तल बस्दा
उसहित माथ्लैमा, होइन होइन,
होइन, यहीँ हुन्छ, यहीँ हुन्छ,
खुट्टा सिकाइदिन्छ। यहीँ हुन्छ,
तल हजुर त्यहाँ बस्दा अनुहार देखिन्न, अनुहार देखिन्न, तल आउनु।
असिलो हुन्छ, असिलो।
यहीँ।
ए
देखिन्छ
देखिन्छ। ल हो, ल देखिन्छ
बुवा, देखिन्छ ल।
देखिन्छ। ल
गाह्रो भयो।
ल अब भजन पनि सुन्ने भयो एउटा।
गीत पनि
हार्मोनियमको एउटा भजन पनि गाउनु पर्यो यार।
ल।
हजुर, के अरे?
ओके।
हे प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी। हे गौरी हे ज्ञानदे शुभ कार्यहरूमा, हे ज्ञानदे शुभ कार्यहरूमा पहिले हुन्छ सवारी, पहिले हुन्छ सवारी। हे गौरी सोत सिद्धि विनायक, हे गौरी सोत सिद्धि विनायक, हे प्रभु सङ्कट हारे, हे प्रभु सङ्कट हारे, हे प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी। हे गणनायक विघ्न विनायक, हे गणनायक विघ्न विनायक, प्रभुको महिमा भारी, प्रभुको महिमा भारी, प्रभुको महिमा भारी, प्रभुको महिमा भारी। हे प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी। एकदन्त अति सुन्दर कान्ति, प्रभु मङ्गलकारी, हे प्रभु मङ्गलकारी। यज्ञादि शुभ कार्यहरूमा पहिले हुनुहुन्छ सवारी, पहिले हुनुहुन्छ सवारी, पहिले हुनुहुन्छ सवारी, पहिले हुनुहुन्छ सवारी। हे गौरी सुता देव हाम्रो, हे गौरी सुता बिन विनायक, हे प्रभु मङ्गलकारी, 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 हे प्रभु मङ्गलकारी।
ल जय होस्। अब केही छ भिराजुले के तात्दै हुनुहुन्थ्यो?
तपाईँले होइन, तपाईँले मेरो लयमा अहिले त्यहाँ स्टप छ है,
स्टप छैन, कन्टिन्यू छ कार्यक्रम।
छ तनुको दुई लाइन भजन थानी भएको है त, एक श्लोक है।
ए लु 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 गाउँ ल ल ल
तपाईँले बजाउन आउँछ त, बजाउनु त। तनाउको बसन्तपुर थानी माई छिन्, तनाउको बसन्तपुर थानी माई छिन्, भक्कल गर्यो भने त पुरा गरिदिन्छन्।
भयो बजाइदिन्छु।
तनाउको बसन्तपुर थानी माई छिन्, तनाउको बसन्तपुर थानी माई छिन्, भक्कल गर्यो भने त पुरा गरिदिन्छन्। हरिहरि भक्कल गर्यो भने त पुरा गरिदिन्छन्। 400 वर्ष पहिला घटना घटेको, 400 वर्ष पहिला घटना घटेको, बास बस्न नपाएर मृत्यु साटेको। 400 वर्ष पहिला घटना घटेको, 400 वर्ष पहिला घटना घटेको, बास बस्न नपाएर मृत्यु साटेको। हरिहरि बास बस्न नपाएर मृत्यु साटेको, हरिहरि बास बस्न नपाएर मृत्यु साटेको। धन्यवाद।
ल।
जय थानी माई।
अब दिदीले केही गाउने एक टुक्का?
हे लमजुङबाट आउनुभयो सहर धाएर, लमजुङबाट आउनुभयो सहर धाएर, खुसी लाग्यो मलाई नि भेट्न पाएर। लमजुङबाट आउनुभयो सहर धाएर, लमजुङबाट आउनुभयो सहर धाएर, खुसी लाग्यो मलाई नि भेट्न पाएर, खुसी लाग्यो मलाई नि भेट्न पाएर, खुसी लाग्यो मलाई नि भेट्न पाएर।
नमस्कार।
धेरै धेरै धन्यवाद छ। यता डा.ध्रुब गजुरेल सर हुनुहुन्थ्यो, सुनिता बुढाथोकी दिदी हुनुहुन्थ्यो, यसै गरी हाम्रो आदरणीय रविन्द्र महत बुवा हुनुहुन्थ्यो, यसै गरी लक्ष्मीप्रसाद मिश्र जो लमजुङबाट आउनुभएको थियो। र हामीले यो जस्ताको तस्तै जे जे गऱ्यौँ जस्ताको तस्तै कार्यक्रम हाल्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो कार्यक्रम? राम्रो लागेमा सेयर, सब्सक्राइब, कमेन्ट सबै थोक गरिदिनुको निम्ति अनुरोध गर्दै अहिलेलाई भने बिदा चाहन्छौँ। जय हो।
जय हो, जय सुख शान्ति। ल।
जय सुख शान्तिको।